जतिखेर भए पनि मैले लाइभ पनि बसालेर भए पनि त्यति उतिखेर नै लिन्थेँ, तर म चाहिँ आज थिएन। अब अरूले फेरि मलाई कोहीले पनि भन्नु भएन, लिनुभएको रहेछ सरहरूले।
अमृत सर।
हजुर।
अमृत सर, यो सेल इन्ट्री भने चाहिँ के हो? यो सर्ट हान्ने भने हो?
ओ सर्ट हान्ने हजुर मार्केटलाई। हामी त मार्केटलाई दुईतिर हान्न मिल्छ, बाई पनि हान्न मिल्यो र सर्ट पनि हान्न मिल्यो। यो चाहिँ सर्ट इन्ट्रीको लागि हजुर।
सर सुन्नुहोस् न।
हजुर।
के अरे यो के भन्छ, सेसनको टाइमिङ चेन्ज भयो र?
भएको छ हजुर।
अनि जस्तै मैले पहिले अहिलेसम्म गरिरहेको थिएँ, मैले 5:15को क्यान्डल हेर्थेँ प्रि न्युयोर्कको।
हजुर।
अनि 5:30को र 5:15को क्यान्डल हेरेर अनि त्यसपछिको डिस्प्लेसमेन्ट लिएकोलाई मैले गर्थेँ है ट्रेड। त्यसपछि जतापट्टि डिस्प्लेस गर्थेँ त्यो साइडमा अब भोल्युम हेरेर त्यो ट्रेड गर्थेँ।
हजुर।
अनि अहिले चाहिँ मैले त्यही 5:15कै हेर्दा बेटर कि 6:15 र 6:30को हेर्दा बेटर?
हाम्रो चाहिँ यस्तो हो, अब अहिलेको टाइममा त्यहीलाई चेन्ज गर्नुहोस्, एक घन्टा पछाडि चल्छ मार्केट। तर अब यो स्ट्राटेजी अनुसार हामी त्यो टाइमिङ प्लस त्यो मिनट हेर्दैनौँ नि फेरि, त्यो छ कुरा है।
ओके। ओके।
हाम्रो पुरै पुरै चेन्ज हो हाम्रो चाहिँ। सरको त हाम्रो परमेश सरको त हाइट।
It's 12 o'clock.
मैले क्लोज गरिदिइसकेँ सर, 300 पिप्स लिएर।
300 पिप्स लिएर एकछिनमै कति मिनटमा 300 पिप्स दियो भन्ने कुरा रोक्नु है। ए एकैछिनमा।
5 मिनट जति भयो, कति भयो?
15 मिनटमा 300 पिप्स।
15 मिनट भएछ।
15 मिनटमा 300 पिप्स त अनि यो त सर न्युजभन्दा नि खतरनाक।
है, कहाँबाट त्यत्रो आयो यार म मार्केटमा?
डेली रेसिस्टेन्स फर लेभल रहेछ त फेरि।
त्यही त होइन, त्यही त डेलीमा हाल्दै थिएँ, ठ्याक्कै फेरि हेरेको क्या अघि।
हामीले के पढेका थियौँ, हामीले हिजो अस्ति के पढेका थियौँ, हामीले जे कुरा पढिरहेछौँ यहाँ भी फर्मेसनको सपोर्ट हुन्छ, सपोर्टबाट हामीले बाई गर्ने भन्ने कुरा पढेका थियौँ। मार्केटले यी सपोर्टबाट अहिले बाई गइरहेछ हो, यही हो हाम्रो चाहिँ है। यसलाई चाहिँ हेर्नु पऱ्यो। अब जस्तै है ए फर्मेसनको रेसिस्टेन्स हुन्छ, हामीले ए फर्मेसनबाट त सेल गर्ने भनेर पढेको छौँ। यो के थियो त हिजो अस्तिको? यो ए फर्मेसन थियो, यी ए फर्मेसन भयो, ओपन क्लोज लेभलको ए फर्मेसन। यहाँबाट मार्केटले के भयो, सेल पनि आएको छ, ए ट्याक्क लिगेर, ए ट्याक्क लिग्यो, सेल आयो सपोर्टसम्म। यसरी चाहिँ सपोर्ट रेसिस्टेन्समा चाहिँ दुईवटै लेभलमै मार्केट प्ले भएको छ है। यो कुरा पनि याद राख्नु होला फेरि। अनि यिनी दुईवटा लेभलमा चाहिँ हाम्रो के हुन्छ भनेपछि सरको त इन्ट्री त अब छैन, सरको इन्ट्री चाहिँ
यो सब रेकर्डेड हुन्छ न, के अरे क्लासको सबै?
भएको छ,
त्यस डे वानबाटै भएको छ?
भएको छ।
हुन्छ, यो यसको भिडियोहरू चाहिँ कता छ होला?
मलाई सोध्नु जानु, मैले पठाइदिउँला है त्यो लिङ्क। ल
ओके, हुन्छ हस्।
ल हेर्नुहोस्, अब आज हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ ल हिजो हामीले पढ्यौँ ट्रेन्ड लाइन सपोर्ट, ए भी फर्मेसन सपोर्ट हो भन्ने त हामीलाई थाहा छ। हेर्नुहोस् यो सपोर्ट त हामीलाई थाहा भयो कि यो पार्टको एउटा सपोर्ट रहेछ। अब यो इम्पोर्टेन्ट सपोर्ट हो कि होइन भन्ने कुरा चाहिँ तपाईँलाई कसरी थाहा हुनुभयो भन्दाखेरि चाहिँ डेली हो, हामीले चाहिँ फर्स्ट टाइम फ्रेम भनेको चाहिँ डेलीमा गएर हामीले चाहिँ भी फर्मेसनको सपोर्ट हेर्ने भयौँ है। सपोर्ट हेरिसकेपछि अब 4 आवर्समा जानुहोस्, यो यही लेभलमा केही छ कि छैन त, यही लाइनमा है, यो लाइनमा त्यही लेभलमै रहेछ। यी यहाँ पनि 4 आवर्सको पनि सपोर्ट रहेछ, यी देख्नुभयो नि, 4 आवर्सको पनि त्यही भी फर्मेसनको सपोर्ट छ। ए ट्याक्क लाइन चार्टमा गएर हेर्ने, ट्याक्क 4 आवर्समा पनि भी फर्मेसनको सपोर्ट रहेछ भनेपछि यो सपोर्टमा अब प्ले भएको छ कि छैन भन्ने कुरा हुन्छ। अब प्ले भएको र नभएको कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ यदि सपोर्ट मात्रै भएर मार्केट माथितिर गएको भए चाहिँ यसमा जे पनि हुनसक्छ, मार्केटमा माथितिर जाने एउटा ठाउँ छ, जान्न पनि पायो मार्केट, नजान्न पनि पायो। तर यदि मार्केटमा यहाँ विक बनाएको छ, यत्रो सेलिङ आएर यहाँसम्म त मार्केट सेल आयो नि त, यो सेल आएर यदि मार्केट यसरी माथि पनि गयो, यदि यस्तो केसमा के हुन्छ भन्दाखेरि चाहिँ यो लेभल चाहिँ हाम्रो प्लेवाला पार्ट रहेछ। प्लेवाला पार्ट हुने बित्तिकै यो हाम्रो चाहिँ एउटा गोल्डन जोन भइहाल्यो। डेली लेभल हो नि त यो, daily level plus forward level पनि छ, प्ले पनि भएको छ भनेपछि यो चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट जोन, बाईको लागि इम्पोर्टेन्ट जोन। अब म कहाँ जान्छु त, आवरलीमा गएँ। आवरलीमा गएर हेर्दाखेरि चाहिँ यस्तो भएको रहेछ, यो पहिलाको पार्टमा यो तल आएर माथितिर गएको रहेछ। क्युएमएल भन्ने हुन्छ एउटा चाहिँ, ट्याक्क क्युएमएल पनि हुन्छ। कसरी भन्दाखेरि चाहिँ ल हेर्नु है, लाइन चार्टमा गएर हेर्नुपर्छ यो कुरा चाहिँ। यदि एउटा भी फर्मेसनको सपोर्ट छ, त्यो सपोर्टलाई मार्केटले तलतिर पनि ब्रेक गर्यो अनि र माथि पनि ब्रेक गर्यो भनेपछि चाहिँ यस्तो फर्मेसन बन्छ। ल हेर्नु है, एउटा जुन भी फर्मेसनको सपोर्टलाई मार्केटले तल पनि ब्रेक गरेको छ र माथि पनि ब्रेक गरेको छ भन्दाखेरि चाहिँ हाम्रो पहिलाको यो के हो नि भयो, सपोर्ट तलतिर ब्रेक गर्यो, माथि गएर पनि ब्रेक गर्यो भनेपछि यो पार्टलाई चाहिँ हाम्रो एउटा क्युएमएल भन्छ। पछि चाहिँ मार्केटले यसरी आउने भयो, लेभल ट्याप अनि अपसाइड। यो ठ्याक्कै हेड एन्ड सोल्डरको ऊ जस्तो देखिन्छ, इन्भर्टेड हेड एन्ड सोल्डर जस्तो देखिन्छ यो चाहिँ हुने भयो है। जस्तै यसमा गएर हेर्नु, यो त्यही भयो कि भएन, मैले जे भर्खर भने भी हो एउटा, यसलाई तलतिर पनि तोडेछ माथि पनि तोडेछ भनेपछि 1 आवरमा क्युएमएल रहेछ। डेलीमा सपोर्ट छ, 4 आवर्समा त्यही सपोर्टमा ओभरल्यापिङ भएर प्ले पनि भएको छ। अनि त्यसपछि आवरलीमा गएर हेर्ने हो भनेपछि फेरि यहाँ पनि सपोर्ट छ, तल पनि ब्रेक गरेको माथि पनि ब्रेक गरेको क्युएमएल रहेछ भने चाहिँ तिनवटा रिजन छ हामीसँग एउटा लेभलमा। अब त्यही हेरेर हाम्रो परमेश सरले भर्खर बाई गर्नुभयो होला, त्यही त हेर्नु होला सरले होइन?
हजुर हजुर,
त्यही डेली सपोर्ट 4 आवर्समा पनि जानु, 4 आवर्समा प्ले भएको यसरी गइसकेपछि अलिकति हामीलाई
मैले हिजो अस्तिदेखि मार्क गरेर राखिरहेको थिएँ एक दुईवटा सपोर्टहरू, ठ्याक्क आयो कि।
ए ठिक छ। हजुर हजुर। अनि त्यसपछि मार्केटले के गर्छ, एकदम चाहिँ सेलिङ आयो। अब मैले हाम्रो अर्को के छ भन्दाखेरि चाहिँ ट्रेड आउँदाखेरि चाहिँ हाम्रो जहिले पनि यदि एकदम चाहिँ यसरी सेलिङ आएर लेभललाई ट्याप गऱ्यो भनेपछि सधैँ एकैछिनमा दिन्छ टिपिट, एकछिन 5 मिनटमा 300 पिप्स हाने, 300 पिप्स मुभ हान्नको लागि 2-3 घन्टा लाग्छ अरू दिनमा चाहिँ है, 2-3 घन्टा, कहिलेकाहीँ 4-5 घन्टा लाग्छ। आज चाहिँ 5 मिनटमा यो चाहिँ हुन्छ है। यहाँबाट चाहिँ रियल एउटा बिग मुभहरू भइरहेको।
एउटा कुरा सोधौँ कि?
सोध्नु न,
किन नेपालको त्यो फन्डेड एकाउन्टले चाहिँ के नेपाल ब्याङ्क पैसा
आवाज क्लियर राखेन सर हजुरको, तपाईँको अझै पनि आवाज क्लियर छैन, अझै पनि आवाज क्लियर छैन, तपाईँको आवाज क्लियर छैन सर। एकछिन तपाईँको एकछिनपछि नेट यसो भएपछि भन्नु न है।
भर्खर तपाईँले क्युएमएल कि के भन्नुभएको थियो, कस्तो हुन्छ अरे?
ल हेर्नु, हामीसँग चाहिँ त्यसको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ एउटा पहिला सपोर्ट है, यो हाम्रो सपोर्ट छ हामीसँग। हेर्नु ल हेर्नु, यो सपोर्टलाई हामीले के गर्छौँ त, अब यो सपोर्ट हो भनेर ड्र गर्ने भयौँ यसरी भी फर्मेसन। अब यो भीलाई मार्केटले आएर माथितिर जानुपर्ने हो, तर मार्केट चाहिँ माथि गएन, यो सपोर्टलाई चाहिँ यसरी तोड्यो तलतिर, अनि माथितिर पनि यसरी तोड्यो भनेपछि चाहिँ के हुने भयो त, हाम्रो क्युएमएल हुने भयो है। एउटा सपोर्टलाई तलतिर पनि तोड्यो माथितिर पनि तोडिसकेपछि चाहिँ फेरि पछि गएर सपोर्टकै काम लाग्ने भयो, त्यसलाई चाहिँ हामीले क्युएमएल भन्छौँ। यहाँ त्यस्तै भएको छ है,
हजुर हजुर।
यहाँ त्यस्तै छ कि छैन है? एउटा सपोर्ट थियो, सपोर्टलाई हेर्नुहोस् है, सपोर्टलाई तल पनि तोडेछ माथि पनि तोडेछ, अनि भनेपछि यो पार्टले हामीले क्युएमएल भन्ने हो। पछि चाहिँ अब क्युएमएलबाट पनि अब यसो हेर्न सकिन्छ, यदि सबै कुराहरू ठिक छ भनेपछि यो क्युएमएल पनि रहेछ है भनेर चाहिँ बुझ्नु पऱ्यो। अब हामीले यो सपोर्ट र यो क्युएमएलमा भन्दा पनि यो क्युएमएलमा गएर हामीले हेर्छौँ धेरै जस्तो केसमा चाहिँ सबै कुराहरू ठिक छ भनेपछि है। यो हेर्नु है, यो बाई जानुको रिजन छ हामीसँग, किन भन्दाखेरि युज भएको पार्टबाटै बाई गएको। यदि केही पनि नभएको भए डेलीमा त प्ले हुँदैन, डेलीमा किन भन्दाखेरि दिनमा त एउटा मात्रै क्यान्डल बन्ने हो, त्यही भएर चाहिँ त्यसमा केही पनि हुने भएन। यो कुरा चाहिँ तपाईँलाई चाहिँ लोवर टाइम फ्रेममा देखिन्छ है, अलि सानो टाइम फ्रेममा चाहिँ गइराख्नुपर्छ। जस्तै कि अस्ति पनि यो हटाइदिएँ मैले यसलाई। अब हाम्रो मार्केट अहिले यहाँ छ, अब मैले के गर्नु पऱ्यो मार्केटमा हेर्नु पऱ्यो लेभल। यो के हो त, एउटा ए फर्मेसनको रेसिस्टेन्स हो यो है। अहिलेसम्म यो गोल्डन जोन भएको छैन है, यो अहिले सिर्फ डेलीको ए फर्मेसनको रेसिस्टेन्स। अब म जान्छु 4 आवर्समा, 4 आवरमा गएर मैले हेर्छु यो लेभलमा कुनै विकहरू आएको छ कि छैन भनेर चाहिँ हेर्नु पऱ्यो सुरुमा, आछ कि आएन ल भन्नुहोस्। यो आछ।
आछ।
अब डेलीको लेभलमा 4 आवर्समा पनि लगभग सँगसँगै रहेछ लेभल, अनि विक पनि आयो भनेपछि यिनी दुईवटा जोन के भयो त, गोल्डन जोन भयो नि त। अब मैले सेल हेर्दाखेरि कहाँबाट हेर्ने भयो त, हो यिनी यो कुरा यहाँबाट हेर्ने भयो सेल चाहिँ मैले। अब यो लेभलबाट चाहिँ मैले के हेर्छु मार्केटमा, सेल साइड है, सर्ट पोजिसन हेर्ने भयो मैले चाहिँ यो लेभलबाट, यो जोनबाट। यसरी चाहिँ हामीले चाहिँ ट्याक्क लिने भयो। प्ले भइसकेपछि त हामीलाई अझै सजिलो हुने भयो। अझै 1 आवरमा पनि जान सकिन्छ, 1 आवरमा पनि अरू केही कुराहरू देखिन्छ भनेपछि लिने, 1 आवरमा अरू केही कुराहरू देखिन्छ भने चाहिँ लिन सकिन्छ। अब 1 आवरमा अब मैले अब ट्रेन लाइनहरू हेर्न पाएँ, यसरी कुनै ट्रेन लाइन रहेछ एउटा, देख्नु भएको नि, यो कुन ट्रेन लाइन हो, रिभर्सल ट्रेन लाइन हाम्रो लेभलसँग गएर मिट भयो कि भएन? यो एउटा रिभर्सल ट्रेन लाइन थियो, त्यो चाहिँ हाम्रो लेभलसम्म गएर यसरी मिट पनि भएको छ भनेपछि राम्रो कुरा हो यो। अब हामीले चाहिँ अरू ट्रेन लाइन हेर्ने होइन, फेरि यहाँदेखि कन्टिन्युस ट्रेन लाइन भनेर बाई चाहिँ गर्ने होइन है, यसरी चाहिँ गर्ने होइन, ट्रेन लाइनलाई एज अ कन्फर्मेसनको लागि मात्रै लिने हो, अरू रोक्नु है। यसरी अरू चाहिँ अब योलाई र यसलाई अलि मिलेन, यो भएन, पर्फेक्टली म्याच भएन लेभलसँग, यो हुन्छ त। ल हेर्नुहोस् है, यो चाहिँ भएको रहेछ। ल ओके, ए यो यहाँ गएर चाहिँ एउटा यो पनि एउटा के कन्टिन्युस ट्रेन लाइन हो सेलको लागि है। यो लेभल चाहिँ हाम्रो चाहिँ ट्रेन लाइनहरू पनि लिएर सपोर्ट गरेको छ, लेभल पनि ट्याप छ भनेपछि लेभल पनि राम्रो छ भनेपछि त्यहाँबाट हामीले सेल हेर्नु पऱ्यो मार्केटमा है। त्यो लेभलबाट हामीले के हेर्नु मार्केटमा, सेल हेर्ने भयो। यसरी चाहिँ हामी जाने भयौँ है, बुझ्नुभयो नि।
यसलाई नलिक यसलाई हटाइदिए पनि त्यो माथिको ट्रेन्ड लाइनलाई पनि लिएको रहेछ, त्यसपछि उसलाई पनि लिएको छ यसले, सायद केलाई हो यो, डेलीको रेसिस्टेन्सलाई पनि लिग्यो, सब कुरालाई लिग्यो। त्यसपछि मार्केटले यो जुन सेल आयो, यही सेलमै तपाईँको टिपिट भएको छ उस्तै। यो सेलमै तपाईँलाई चाहिँ मार्केटले के गर्यो त 300 पिप्स ओभरको मुभ हानिसकेको छ 3 घन्टामा, यो टिपिट दिइसक्यो तपाईँलाई है। त्यसपछि पनि मार्केटले फेरि माथि गयो, बाई गयो, फेरि सेल आयो। आउन त यही लेभलबाट आयो नि, हाम्रो सेलिङ जोनै यही हो, जोन निकाल्ने हो हामीले, सेलिङ जोन सरिराख्नु पर्दैन हामी चाहिँ, बुझ्नुभयो नि। यसरी सेलिङ जोन चाहिँ हामीले निकाल्नु पर्यो, यति भए हामीलाई इनफ हुन्छ।
93को।
यसमा केही कोही कन्फ्युजन हुन्छ यो लेभलमा मैले कसरी लिएँ भन्ने कुरामा?
फेरि एकचोटि भन्नु न।
भएन है। फर्स्टमा चाहिँ हामीले के पढेको छौँ अहिलेसम्म, ए फर्मेसनको रेसिस्टेन्स हो, त्यो रेसिस्टेन्सबाट चाहिँ मार्केट सेल आउने भयो। बी फर्मेसनको चाहिँ सपोर्ट हो, जहाँबाट चाहिँ मार्केटमा बाई जाने भयो। अहिले मार्केटमा के बनाइरहेको छ यहाँ नजिक, यहाँ ए फर्मेसन बनाएको छ, यहाँबाट मार्केटमा हामीले के हेर्छौँ, सेल हेर्ने भयौँ है। यो लेभलबाट हेर्नु, यो लेभलबाट हामीले सेल हेर्छौँ, यो बी फर्मेसनबाट चाहिँ हामीले के हेर्ने भयौँ, बाइङ हेर्ने भयौँ। अब मैले चाहिँ गएर अहिले मार्केट यहाँ छ है, यो लेभलमा हेर्नु, यहाँ गएर चाहिँ क्लोजिङ भएको छ। अब म जान्छु 4 आवर्समा। पहिला सुरुमा 4 आवर्समा गएर हेर्दाखेरि चाहिँ यो सपोर्टमा पनि मार्केटमा यो भी फर्मेसनको जुन सपोर्ट थियो 1 आवरमा, 1 डे र 4 आवर्समा चाहिँ सेम लेभलमै रहेछ है, सेम ठाउँमै छ 1 our 1 day र 4 आवर्स चाहिँ। अनि त्यसमा चाहिँ एकचोटि विक आएर पनि माथितिर गएको रहेछ भनेपछि यो लेभललाई मार्केटमा एउटा बिग पिलरहरूको बाई भइसकेको रहेछ। पहिला यहाँ चाहिँ बाइङ भइसकेको छ एउटा यो लेभलबाट, यो सपोर्टबाट। अझै पनि जुन ठाउँमा मार्केटमा बाई भएको हुन्छ त्यही ठाउँमा गएर नै मार्केटमा स्नाइपर बाई जान्छ है। ल हेर्नु, यो लेभलमा बाई गयो, 4 आवर्समा ओके छ। एउटा यो लेभल रहेछ मेरो बाइङ एरिया है। एउटा चाहिँ के हेर्नु पऱ्यो त मैले, एउटा है भित्रतिर जानु पर्ने, अहिले भित्रतिर म पछि सिकाउँछु। ए एउटा बाइङ एरिया यो छ हामीसँग है, यो लाइनै छ, लाइन लिने हो हामीले चाहिँ। अनि अर्को सेलिङ एरिया के हेर्छौँ हामीले, यति यो पार्ट हेर्ने भए अघिल्लो दिन मार्केट गयो माथि, जतातिर पहिला जान्छ त्यतातिरको लिने, सेल जान्छ जान्छ सेलको लिनु पऱ्यो, बाई जान्छ जान्छ बाईको लिनु पऱ्यो। अहिले पनि भर्खर मार्केटले अब यहाँदेखि ट्याक्क बाई गएर पनि तल खस्न लाग्छ, 300 पिप्स बाई गइसक्यो यहाँ यो लेभलबाट है। जस्ट ट्याक्क लिग्यो अपसाइड, यो लेभलमा पनि मार्केटले ट्याक्क लिग्यो, त्यसपछि चाहिँ डाउन साइड है। बुझ्नुभयो नि
मेरो लेभल थियो नि त्यहाँनिर गएछ।
यो लेभलमा?
अँ, त्यहाँ बिहानै मैले डेलीको लेभल राखेको थिएँ कि अनि ट्रेन लाइन पनि माथिदेखि आएको थियो, उडेछ त्यहाँबाट।
ओहो सर,
रामलाल सरको फोटो हेर्नु न एकचोटि अमित सर।
हजुर,
रामलाल सरले पठाएको हिस्ट्री हेर्नु न एकचोटि, एसएल हानेको।
ओ देख्नुभयो नि
म त लाग्यो देखेर।
रामलाल सर। अनि यसलाई एक के भन्ने, यो ग्याम्लिङ तास खेल्नु भएको रामलाल सर मजाले। त्यही त, $900को एसएल राखेर हुन्छ, 55देखि 35, आमामामा 35 45
500 राखेको स्लिपेज भयो अरे।
तै सरको नि त।
यो मार्केट एकदम सडन मुभमेन्ट भएर 500मा क्लोज हुन सकेको के हो सर त्यो?
हजुर,
जस्तै एसएल 500मा राख्या भन्नुभएको थियो होइन, अनि स्लिपेज भएर 900मा क्लोज भयो भन्नुभयो, के त्यो क्लोज गर्ने पोजिसन भयो?
त्यो न्युजले गर्दा कहिलेकाहीँ त्यो उ गर्दिनँ कि सर, त्यही भएर मलाई मेसेज गर्नुभएको सरले, रामलाल सरले मलाई भोइस गर्नुभएको, के भन्नुभएको?
आज न्युज थियो र सर, डलरको न्युज थियो र मलाई भन्नु त मेरो पनि देखाएन, आज न्युज आएर क्या अघि।
अब हेर्नु न, त्यो म अब ट्रेड गर्दिनँ, म अब बस्छु भने मान्छे फेरि ट्रेड गरेर त्यही होइन, कमाएर मात्रै हुन्छ र त्यसलाई बचाउन सक्नु पऱ्यो नि। त्यो त 900 1000 डलरको गर्दिनँ, टाइम पनि सकिसकेपछि तिनी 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 उ गरेर हुन्छ र। ल हेर्नु, छोडिदिनुहोस्। यो सपोर्ट भयो, यो रेसिस्टेन्स भयो, मार्केटले यही लेभलमै बाई सेल हुने हो हाम्रो चाहिँ, यही लेभलमै बाई सेल हुन्छ। अरू अनि बिचबाट चाहिँ अलिकति हामी अगाडि जानुपर्छ, बिस्तारै हेर्दै जाउँला है। त्यसरी बिस्तारै पढ। हजुर के भन्नुभयो मलाई कसले? आवाज आइन। ल हेर्नु, जस्तै ए हेर्नु यसमा अब ए यो हाम्रो के हो, एउटा भी फर्मेसन हो कि होइन? डेलीको हो नि त भी फर्मेसन। यो जोनमा त हामीले हेर्नु पऱ्यो बाइकको लागि, अब डेलीको जोन हो यो। अब हामीले के गर्छौँ त, 4 आवर्समा जाने भयौँ। किन त्यो लेभलबाट पहिला बाई गएको कि गएन यतातिर है, यो यतातिर पहिलाको। अब हामीले हेर्ने भयौँ, हामीले भर्खर मैले तपाईँलाई पढाएको क्युएमएल पढायो नि हो, यहाँ पनि क्युएमएल रहेछ एउटा। ल हेर्नुहोस्, यो त क्युएमएल हो हाम्रो। कसरी भन्दाखेरि चाहिँ एउटा पहिलाको भी फर्मेसनको सपोर्ट जसमा चाहिँ तलतिर पनि ब्रेक गरेको छ र माथितिर पनि ब्रेक गरेको छ भनेपछि यो हाम्रो क्युएमएल हुनुभयो। अब यहाँ प्ले हुनु भएको कि भएन, ल हेर्नुहोस्, यहाँ प्ले पनि भएर यो सपोर्टलाई मार्केटले ट्याक्क लिगेर यत्रो बाई गएर यहाँ तलसम्म आएको विक पनि रोक्नु है, सरले जोइन गराउनु भएको छ। यहाँ तलसम्म आएर यत्रो बाई गइसकेको रहेछ मार्केटले एउटा सपोर्टबाट। त्यसपछि पनि मार्केटले यहाँबाट चाहिँ कन्टिन्यू है कहाँसम्म बाई पुगेर चाहिँ अनि पछि चाहिँ सेल आइरहेको बेला चाहिँ हामीसँग एउटा यो जोन रहेछ है बाईको लागि। अब म गएँ वान आवरमा, वान आवरमा गएर हेर्दाखेरि पनि अरू पनि केही छ त यहाँ, ल हेर्नुहोस् अरू। अब फेरि यहाँ सपोर्ट छ भनेर यहाँ आउने होइन है, किन आउने होइन भन्दाखेरि डेली हामीसँग यसमा छ भने चाहिँ हामी यता आउनु परेन, डेलीकै जोनमा बस्नुहोस्। डेली यहाँ छ भने चाहिँ तपाईँले यतातिर गएर हेर्नुहोस्। अब यो हाम्रो के हो, ओपन क्लोज लेभलको सपोर्ट। मैले किन यो ओपन क्लोजको लेभलको सपोर्ट भन्दाखेरि चाहिँ डेलीको जोनको सबैभन्दा नजिक नजिकको पार्टहरूलाई लिने हो। अब नजिक नजिकको, अब योलाई लिन पाइयो, यसलाई पनि लिन पाइयो, ओपन क्लोज यति सबैले लिन पाइयो। तर हामीले फेरि यत्रो यहाँको चार्टमा सबैले लिने चाहिँ होइन, एउटा लाइन मात्रै राखिदिने है, एउटा लाइन अथवा दुईवटा लाइन राखिदिने यत्तिकै। अब चाहिँ हामी चाहिँ वेट गरेर बस्ने। अब चाहिँ अब यहाँ गएर हामी के गर्छौँ त, वेट गर्ने। यदि यो लेभलमा आउँछ, यो लेभलतिर है, यो र्यालीमा आउँछ भनेपछि चाहिँ हामीले के गर्नु पऱ्यो चाहिँ बाइङको सेटअपहरू बनाएर चाहिँ हामी बस्छौँ है। यही नै हो हाम्रो एउटा बाइङ सेटअप है। यो चाहिँ हाम्रो के हुने भयो त, यो पार्ट हाम्रो चाहिँ बाइङ सेटअपको पार्ट हो। यो लेभलहरूबाट चाहिँ हामीले के गर्नु पऱ्यो त, मार्केटमा बाई गर्नु पऱ्यो, सिम्पल। अरू कुनै पनि ट्रेन्ड लाइन चाहिँ अब यो ठाउँमा गएर ओभरल्यापिङ हुनु पऱ्यो है। अब हेर्ने ट्रेन्ड लाइन त्यसपछि चाहिँ अब हामीले हिजो पढे अनुसार कुनै त्यस्तो रिभर्स।
अमृत सर,
हजुर
एउटा कुरा जस्तो एउटा छ भिए फर्मेसनको ए को उसमा छ होइन, रेसिस्टेन्स ट्रेन लाइन तानेको छ होइन,
हजुर,
अनि एकचोटि त्यहाँ आएर रेस्पेक्ट गरेको छ, अर्कोचोटि आउँदा त्यसलाई ब्रेकडाउन गरेको छ, फेरि जाँदाखेरि ब्रेकआउट गरिदिएको छ, फेरि आउँदा रिटेस्ट गरेको छ, त्यसलाई लिन पाउँछ?
मतलब
एकचोटि यो ए गर्दा ए फर्मेसनको त्यो ट्रेन लाइन लागेको होइन,
हजुर हजुर,
त्यसपछि त्यसलाई ब्रेकआउट गरिदिएको छ माथितिर,
माथितिर
फेरि फल आएको छ,
फेरि तलतिर पनि ब्रेक गर्यो,
तलतिर ब्रेक गरेर फेरि माथि ब्रेकआउट गर्यो, उत्तिखेर ब्रेकआउट हानिदियो, त्यहाँबाट अहिले आएर रिटेस्ट गर्यो, पाइन्छ होइन?
मिल्छ मिल्छ, पाइन्छ, पाइन्छ पाइन्छ।
त्यही त दामी लेभल रहेछ।
लेभलसँग फेरि ओभरल्यापिङ प्लेवाला पार्टहरू पनि छ भने राम्रो कुरा हो।
प्ले पनि रहेछ अनि दुईवटा क्रस पोइन्ट भयो क्या यहाँ,
ए त्यसो भए त भइहाल्यो।
तर टाइमिङ चाहिँ अब टाइमिङको बेला पढौँ।
रुक्नु है एक मिनट है, म यहाँ ल हेर्नु, ल ठिक छ। अब यो लेभलमा गएर हेर्नु पऱ्यो हाम्रो ट्रेन्ड लाइन चाहिँ। अरू ठाउँमा गएर अब हिजो पढेको कुराहरूलाई फेरि अरू ठाउँमा गएर युज गर्ने। अब मार्केटले यदि खसेर आयो भनेपछि चाहिँ कुन लेभल छ मार्केटमा, ट्रेन्ड लाइन पनि सपोर्ट पनि हुनु पऱ्यो। जस्तै यो छ त, यो पनि रहेछ एउटा, ठिक छ। अब हामीले चाहिँ वाच गरेर बस्ने, यदि आयो भनेपछि लिने त्यो ठाउँबाट। बाईको लेभल कुन हो, ए यो नि त, ट्रेन्ड लाइन र लेभलसँग ओभरल्यापिङ भयो कि भएन, यो कुन ट्रेन्ड लाइन हो ल भन्नुहोस् त। ऊ कुन हो भन्दाखेरि चाहिँ रिभर्सल ट्रेन्ड लाइन हो है। एउटा भी र अर्को भी तलतिर छ, यो पनि भी हो, यो सानो छ तर भी नै हो यो है। यो भी र यो भीसँग के भयो मार्केटले ट्याक्क ओभरल्यापिङ अर्को थर्डमा चाहिँ, थर्ड चोटिकोमा चाहिँ level plus buying level plus daily 4 आवर्सको पनि लेभल छ। अब यहाँदेखि त हामीलाई थाहा भयो कि बाइङ लिने हो भनेर। त्यसरी चाहिँ मार्केटमा चाहिँ के लिनु पर्यो, बाइङ लिनु पर्यो। यसरी नै हामी जान्छौँ है।
ओके।
हजुर,
ओके भने।
अरे अरे मलाई फेरि सरहरूले मलाई अहिले मेसेज गर्नु, अघि नै भन्नुपर्ने लिङ्कहरूको यताउताको बारेमा। रामलाल सरले यहाँ मलाई मेसेज गरेर, यो लेभल चाहिँ हाम्रो बाइकको लेभल पऱ्यो। ट्रेन्ड लाइन यसरी युज गर्ने हो, ट्रेन्ड लाइनलाई देख्नु भने पोइन्ट बनाउने हो यो पोइन्ट। यदि मानौँ मार्केटले यसरी यतातिर आएर पनि छोयो भने चाहिँ ट्रेन्ड लाइनसम्म पनि पुग्ने गरी लिनु पऱ्यो, स्टप लस सबै गरेर लिनुपर्छ है। ठिक छ, ल हेर्नुहोस्, ओके, यो यसरी चाहिँ हामी जानु पर्यो। ओके, भी फर्मेसन यसरी फर्स्ट भी, यो सेकेन्ड भी, थर्डमा चाहिँ मार्केट के भयो त रिभर्स भयो। यसरी डेली जोनहरू हेर्ने भयौँ हामीले, डेली पार्टहरू।
अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब हामीले सब पढ्यौँ, रेसिस्टेन्सबाट सेल गर्नुपर्छ भन्ने कुरा पनि थाहा भयो, सपोर्टबाट बाई पनि गर्नुपर्छ भन्ने कुरा पनि थाहा भयो, बुझ्नुभयो नि? अब चाहिँ हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ रेसिस्टेन्स बिकम सपोर्ट र सपोर्ट बिकम रेसिस्टेन्समा हामी कसरी जाने त? ल हेर्नुहोस्, अब म सिकाइदिन्छु। यो के हो एउटा रेसिस्टेन्स, पहिलाको रेसिस्टेन्स, यसलाई ब्रेकआउट दिइसकेपछि अब हाम्रो के हुने भयो? बिकम सपोर्ट। रेसिस्टेन्स थियो, ब्रेक
500 पुगेको छ त, 993 गयो।
रेसिस्टेन्स थियो, बिकम सपोर्ट भयो यो। अब म गएँ 4 आवर्समा। अब मैले 4 आवर्समा गएर लेभल प्ले हेर्छु। अब लेभल प्ले चाहिँ अब यसमा चाहिँ भएको रहन्छ। हुन त अल टाइम हाई भन्दा अगाडि चाहिँ मार्केट जब यो रेन्जी मार्केटमा चाहिँ मैले प्लेवाला लेभलहरूलाई चाहिँ खासै हेर्नुपर्ने थिएन, लिक्विडिटी हेऱ्यो हुन्थ्यो। अहिले यसमा भनिदिन्छु है। 1 आवरमा गएँ म, 1 आवरमा गएर यो पार्टलाई देखेँ मैले एउटा, त्यसपछि यतातिर पनि रहेछ रेसिस्टेन्स बिकम सपोर्ट, यहाँ पनि छ। ओके, दुईवटा पार्टलाई लिएँ मैले। आवरलीमा गएँ म, आवरलीमा गएर हेर्दाखेरि चाहिँ ल अरू केही पनि हेर्नुपर्ने, यहाँ चाहिँ यत्रो सबैलाई फेरि यो पनि सपोर्ट हो, यो सपोर्ट, यो रेसिस्टेन्स बिकम सपोर्ट, यता यता केही लिनु परेन, ठिक छ, छोडिदिनुहोस्। यहाँ चाहिँ मार्केट खेलेरै गएको रहेछ तलतिर पहिला चाहिँ, पछि चाहिँ ब्रेकआउट दिएको रहेछ, न्युजले दिएको ब्रेकआउट हो, त्यही पनि ठिक छ है, जसले ब्रेकआउट दिए पनि केही भएन। अब हाम्रो चाहिँ लेभल कुन हो त? बाइङ लेभल, यो लेभल हो, यो बाइङ लेभल। अब पहिला मार्केटलाई चल्न दिने है, रेसिस्टेन्स बिकम सपोर्टमा यो चाहिँ युज कतिको हुन्छ भने तपाईँलाई देखाउन लाग्छु। ल हेर्नु, अब मार्केट आउँदैछ है। अब यहाँ आउनु लाग्यो भने चाहिँ अब तपाईँले ट्रेन्ड लाइनहरू पनि खोज्नुहोस्, कुनै छ त अब ट्रेन्ड लाइनले सपोर्ट गर्छ त, कुनै त्यस्तो रिभर्सल ट्रेन्ड लाइन, एउटा रिभर्सल ट्रेन्ड लाइनले सपोर्ट गर्यो कि गरेन? गरिरहेछ। यहाँ एउटा रिभर्सल ट्रेन्ड लाइन रहेछ एउटा चाहिँ। अर्को आवरलीमा गएँ म, आवरलीमा गएर हेर्दाखेरि चाहिँ के छ त? चार्जर त 20 मिनट पनि टिकान्न त, के भयो होला? यो पनि ट्रेन्ड लाइन हो, यो 4 आवर्सको ट्रेन्ड लाइन हो, यो आवरलीको। अब मैले के गरेँ त 4 आवर्स र आवरलीको ट्रेन्ड लाइनलाई एउटै ठाउँमा ठिक छ, ओके, यसमा केही गर्नु परेन, तलमाथि लेभलहरू यसरी रहेछन्, यसलाई म हटाइदिएँ एउटालाई। अरू कुनै छ त त्यस्तो? अब यसलाई लिएर फेरि भएन, यसलाई पनि लिन पाइयो लिन चाहिँ है। ल ओके ओके, ल यदि बाइचान्स मार्केट यतिखेर आउँछ भनेपछि नै यसरी घुमे फेरि आएर यो लेभलहरूतिर आयो भनेपछि चाहिँ ट्रेन्ड लाइनलाई पनि लिनु पऱ्यो एकैचोटिमा, त्यतिखेर नै यो सपोर्टलाई पनि लिनु पऱ्यो है, सपोर्ट बिकम रेसिस्टेन्स है, यो चाहिँ त्यसरी लिनु पऱ्यो। त्यही पनि हेरौँ के कसरी जाने रहेछ मार्केट। ओके चलिरह, ल ठिक छ, भएन त्यो, त्यसलाई म मान्दिनँ। ट्रेन्ड लाइनलाई त लिएर गयो बाई, ओके, तर चाहिँ यो हाम्रो डेलीको लेभललाई चाहिँ अझै पनि रेस्पेक्ट गरेको छैन। मार्केट यतातिर पुगिसकेको छ, हाम्रो डेली सपोर्ट बिकम रेसिस्टेन्समा अझै पनि आएन भनेपछि अब मार्केट यहाँबाट खस्यो भने चाहिँ यो ट्रेन्ड लाइनले काम दिने भएन, किन भन्दाखेरि यतासम्म हामीलाई मार्केट खस्नु छैन, यहीँसम्म हेर्नु पऱ्यो मार्केटमा। अब ट्रेन्ड लाइन हेर्नुहोस्, यहीँसम्मको लागि कुन छ त पर्फेक्ट बनेको है, त्यसलाई हेर्नु पऱ्यो। यो छ त, यो रहेछ एउटा, यो कुन ट्रेन्ड लाइन हो ल मलाई भन्नुहोस् त, को कोले थाहा पाउनु भएको छ? एउटा यो पनि छ, यो दुईवटा सँगै यहाँ पनि रहेछ है, रेसिस्टेन्स बिकम सपोर्ट ब्रेकआउट देखा, त्यसलाई लिन पनि पाइयो यसरी। अब हामीले चाहिँ वेट गरेर बस्छौँ, यो लेभलमा छ त केही आउँछ त लिन, अझै पनि आएन मार्केटले, अझै पनि यो लेभललाई दिन सकेको छैन। ओके, यो लेभललाई अझै पनि मार्केटले चाहिँ मुभ चाहिँ दिन सकेको छैन। 3 PM, त्यही पनि अझै अरू कुनै लेभल छ त नयाँ नयाँ कुरा केही हेरौँ है। यो ट्रेन्ड लाइनलाई मैले यसलाई पनि हटाइदिएँ, फेरि यसलाई लिन पाइएन। अब मार्केटमा फेरि त्यो ठुलो जोन बन्छ, ठुलो जोन बन्ने बित्तिकै चाहिँ हाम्रो लस धेरै हुन्छ है। सानो ट्याक्कको जोन बनाउनुपर्छ, हेर्दै हेर्दै जानुपर्छ यसरी चार्टमा है। रिफाइन, अब मार्केटले जसरी रियाक्ट गर्छ हामी चाहिँ त्यही अनुसार ढलेर बस्नुपर्छ, त्यही अनुसार हामी ढल्नु पऱ्यो, ढलेर चाहिँ बस्ने होइन, फेरि ढलेर बस्यो भने त फेरि गाह्रो पर्ला। यसलाई लिन पाइएन, ल ठिक छ। अब यसलाई मैले अब यसलाई लिएँ, अब म हेर्छु एकैचोटि ट्रेन्ड लाइनलाई पनि लिगोस् र सपोर्टलाई पनि लिन पऱ्यो त्यसरी है। बुझ्नु मैले भन्न खोजेको कुरा चाहिँ। फेरि पाइजान्छ त मार्केट त, के भएको हो यो त, आन्न क्या हो? भएन, 10 AM आएन। हेर्नु है कसरी चेन्ज हुनुपर्छ, हामी कसरी लेभललाई चेन्ज गरेर लिनुपर्छ। आएन त्यो दिन पनि, अब अर्को दिन आउनु, अर्को दिन हेर्नु पऱ्यो। अर्को दिन पनि अझै कुनै ट्रेन्ड लाइन छ त? 4 आवर्सको यो ट्रेन्ड लाइन दिन्छ त मुभ हो, यो 4 आवर्सको एउटा कन्टिन्युस ट्रेन्ड लाइन रहेछ। ओके, यसलाई चाहिँ एउटा लिन पाइयो। अर्को चाहिँ यसरी यसलाई पनि लिन पाइयो। अब यहाँ चाहिँ दुईवटा सपोर्ट गरेको रहेछ। यो पार्टबाट यदि मार्केटमा आउँछ अघिल्लो दिन भनेपछि हामीले के हेर्नु पर्यो त? बाई हेर्नु पर्यो है। यसरी हाम्रो ट्रेन्ड लाइन हेरेर सपोर्ट बिकम रेसिस्टेन्सलाई चाहिँ युज गरेर लिनु पर्यो है। यो लेभलबाट हामीले चाहिँ इनफ। यसरी चाहिँ हाम्रो चाहिँ एउटा स्नाइपर इन्ट्री चाहिँ बनाउनु पर्यो है। लोवर टाइम फ्रेममा गएर हेर्नुहोस्, ट्रेन्ड लाइनलाई पनि फिल गर्यो, लेभललाई पनि फिल गर्यो, सबै पार्टलाई फिल गरेर मार्केटले एउटा के गर्यो तपाईँलाई स्नाइपर इन्ट्री बाई साइडको लागि चाहिँ मुभ दिएको छ। यो चाहिँ हेर्नु पर्यो, बुझ्नुभयो नि? ठिक छ, 300 पिप्सको मुभ हानिसकेको छ। अब निक्लिने, अब टिपी बुक गर्ने निस्किने है। यति भएपछि तपाईँलाई चाहिँ एउटा ट्रेडको लागि चाहिँ के भयो त? इनफ, इनफ है। त्यसपछि पनि मार्केटले है, यो हाम्रो यहाँ हुन्छ इन्ट्री, यतातिर चाहिँ हुँदैन। त्यसपछि पनि मार्केटले तपाईँलाई 200 पिप्स मुभ हानेर पनि पछि रिटर्न आएको रहेछ बल्ल लेभललाई। यदि तपाईँको मार्केटमा सेल आउनु छ भने पनि तपाईँको लेभलबाट चाहिँ मुभ हानेरै आउने भयो है। बुझ्नुभयो नि? ठिक छ। को को कन्फ्युज हुनुहुन्छ मलाई भन्नुहोस् त ट्याक्क। कन्फ्युज चाहिँ को को हुनुहुन्छ सर?
मलाई त दाइ भैँसीलाई पुराण पढाए जस्तो लागिरहेछ भनेको।
कसलाई?
कसम।
अरे तपाईँको त अनि तपाईँ त फर्स्ट पुरै बिगनर हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन, अनि एकैचोटि यो त त्यही त होइन सर, तपाईँ त पुरै बेसिककै हुनुहुन्छ सर, त्यो त अलिक गाह्रो पऱ्यो मलाई पनि।
मलाई के के हो के हो यो?
फेरि सिधै अब हाम्रो चल्ला 4-5
त्यही त नि, यो क्यान्डल कसरी थाहा पाउने त हामीले? यो क्यान्डलहरू थाहा पाउनु पर्छ भन्छ नि मान्छेले।
क्यान्डल।
अमृत सर,
हजुर,
तपाईँको यो क्यान्डलको कलर देखाउनु न हौ, मलाई एकदम मन पऱ्यो यार। मलाई यही नि, म नि यही बनाउँछु।
यो कलर राखेपछि यस्तो स्न्यापर टिपी दिन्छ नि, अरू कलरले फेरि मलाई लस मात्रै हुन्छ। ल नै ए रामलाल सरको त छुट्टै स्वयाग छ ग्रुपमा।
सबले भोलि अकाउन्ट पास गर्ला सर यो कलर राखेर।
सर यो कलरमा खै किन जादु नै छ क्या सर, मैले कति महिनादेखि यो कलर राखिरहेको छु।
निलो रातो छ मेरो चाहिँ, फेरि रातो नै राखिरहेको छु, त्यही भरे पऱ्यो होइन।
म यही कलर राखी राखी अपरेटर भएको छु न।
हजुर,
म यही कलर राखी राखी अपरेटर भएको छु।
यसलाई यो ब्लू कलरमा जानुहोस् पहिला, अनि ब्लूलाई लगाएर चाहिँ अनि पछि यहाँ यो ओ क्यापेसिटी हो कि केमा गएर चाहिँ चेन्ज गर्नुपर्छ है। यो चाहिँ पुरै उ छैन, हल्का छ कि कलर पनि मिठो होइन, पुरै गाढा छैन नि, नत्र त ब्लू लुगा राख्छ। ब्ल्याक पनि फेरि पुरै ब्ल्याक छैन, फेरि हल्का मधुरो मधुरो ब्ल्याक छ। ल हेर्नु, त्यसरी चाहिँ हो। अब सरलाई त अब पुरै अब आजै ठ्याक्कै क्लासमा जोइन हुनुभयो तपाईँ, अब तपाईँलाई त के नै थाहा होला सर। ठिकै छ दाइ, यो ट्रेडिङ भ्यूमा सेक्सो त देखाउँदैन त, एक्सएटीमा ब्रोकरसँग कनेक्ट छ र हजुरको रे छ सर, किन नदेखाउने, सेक्सो देखाउँछ त। यी XAUUSD हान्ने अनि त्यसपछि सेक्सो है, सबैकोमा देखाइरह त, बुझ्नुभयो नि? म सोध्छु है एकचोटि को कोले बुझ्नुभयो भनेर, नबुझेकोले ट्याक्क भन्नु होला, म भनिदिइहाल्छु है फेरि त्यो। ल हाम्रो सुदीप सर बुझ्नुभयो नि अहिले मैले जे जे भने अहिलेसम्मको?
अँ, यो कुराहरू त मैले बुझेको छु।
हजुर,
तर यसमा जस्तै एसएल राख्ने जस्तै जोन हुन्छ नि।
जोनमा राख्दैनौँ हामीले, यसलाई पिप्समा राख्छौँ। हामीले किनेको लेभलबाट मार्केट अब फर्किनै पर्यो। त्यसरी मार्केट तल आएपछि बुझ्नु पऱ्यो कि हाम्रो लेभललाई रेस्पेक्ट गरेको छैन, स्ट्राटेजीमा हाम्रो चाहिँ एसएलको लेभल छैन, पिप्स छ।
ओके। अँ,
भोलाटाइल कतिको भोलाटाइल छ अनि पिप्स है।
ओके। जस्तै हामीले जस्तै यो यसमा यहीँ हेरौँ न, यो अगस्तको ठ्याक्क माथि छ नि,
हजुर
यो लास्ट लोवर हाई भनौँ।
हजुर हजुर, होइन म एउटा तपाईँलाई ब्याक यसो सिकाइदिन्छु ल। हेर्नु, मार्केटले सेलिङ आयो, ओके हेरौँ है।
ओके। हजुर।
पहिला सुरुमा चाहिँ मार्केट कहाँबाट बाई गयो भन्ने कुरा हो। बाई गयो है, यो बाई गइसक्यो।
हजुर।
अब यो बाइङ चाहिँ कुन लेभलबाट गएको छ भनेर थाहा पाउनु पऱ्यो। ल हेर्नु है, यो हाम्रो के हो पहिलाको सपोर्ट हो कि होइन? क्युएमएल पनि भयो ल है, मैले भर्खर तपाईँलाई पढाएकै कुरा भयो ल है। सपोर्ट तल पनि ब्रेक गर्यो र माथि पनि ब्रेक गर्यो।
हजुर।
यो बाइङ कहाँबाट गएको रहेछ? क्युएमएलबाट गएको रहेछ है।
ओके।
अब हामीले के गर्छौँ त, बाई हेर्ने भए स्ट्रक्चर त बाई नै भइसक्यो हाम्रो। कसरी भन्दाखेरि चाहिँ आफ्नो रिसेन्ट ओपन क्लोज लेभलको रेसिस्टेन्सलाई चाहिँ मार्केटले गएर ब्रेकआउट पनि दिएको छ। मार्केटको स्ट्रक्चर अब बाई छ है।
ओके।
सेल जसरी आएको थियो, सेल आउँदाखेरि हल्का हल्का गरी आएको थियो, तर यो बाइङले चाहिँ एउटा सेललाई पुरै खाइदिएको छ।
हजुर।
लाइन चार्टमा गएर हेर्ने भनेपछि चाहिँ यो स्ट्रक्चर पनि एउटा ब्रेक भएको छ। अब हामीले चाहिँ भोलिको दिनमा बाई हेर्नु पर्यो। बाई कताबाट हेर्छौँ भन्दाखेरि चाहिँ अब यो चाहिँ पहिलाको के हो त,
रेजिस्टेन्स।
रेसिस्टेन्स बिकम सपोर्ट पनि भएको थियो। यो चाहिँ यहाँ भएको थियो एकचोटि, तल पनि ब्रेक गर्यो माथि पनि ब्रेक गर्यो भने चाहिँ एउटा यो लेभलबाट बाई हेर्नु पर्यो।
हजुर।
अब यति तल आएर फेरि डेली सपोर्ट यहाँसम्म चाहिँ यति तल चाहिँ आउनु परेन है। अब चाहिँ यो चेन्ज हुनुपर्छ।
ओके।
अब यत्रो बाई गइसक्यो, अब मार्केटलाई बाई जानु छ भने चाहिँ फेरि यहाँ तल आएर फेरि बाई, त्यसरी चाहिँ जाँदैन है। अब 4 आवर्समा जाने, 4 आवर्समा गएर लेभलहरू हेर्नु पऱ्यो।
हजुर।
यो लेभलमा कतिचोटि प्ले भएको देख्नु भएको नि यहाँ, ए मल्टिपल टाइम्स, फर्स्ट एकचोटि, दुईचोटि, तिनचोटि भनेपछि यो लेभलमा प्ले भएको रहेछ।
उम्,
अब यसको नजिक नजिक अरू कुन लेभल छ लिने जस्तो, ए 4 आवर्सको यो ओपन क्लोजको लेभलको सपोर्ट, यसलाई मैले लिएँ है।
हजुर।
यसलाई लिनुको रिजन, यसलाई मैले किन लिन त भन्दाखेरि डेली यो जोन थियो, यसमा प्ले पनि भएको थियो भने त्यही भएर चाहिँ यसलाई लिएँ, दुईवटा पार्ट भयो है।
जस्तो यो प्ले भएको थियो भन्नाले के बुझ्न सकिन्छ प्ले भएको भन्नाले?
विक आएको नि हेर्नु है, जस्तै कि यो डेलीको पार्टमा चाहिँ लोवर टाइम फ्रेममा गएर हेर्ने हो भनेपछि चाहिँ यहाँबाट चाहिँ बाई गएको रहेछ, पछि पनि यही लेभलबाट बाई गएको छ।
अँ। हजुर।
हेर्नु न, मल्टिपल टाइम बाई गएको रहेछ भने चाहिँ यहाँ चाहिँ म्यानिपुलेसन भन्दा पनि एउटा रियल मुभ चाहिँ हानेको रहेछ बाइङको।
अँ।
अनि रियल मुभ यत्रोचोटि हानेको छ भनेपछि चाहिँ पछि गएर पनि हामीले यहीँमै गएर हेर्नु पऱ्यो, यही जोनमा हेर्ने हो, जोन र लेभल है। अब हामीलाई के चाहियो त, यसमा गएर ट्रेन लाइनले कुनै ट्रेन लाइनले सपोर्ट गर्छ त भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो।
हजुर।
अब ट्रेन लाइन हेर्नु पऱ्यो यसरी, अब कुनै छ त, अब यो एउटा रिभर्सल ट्रेन लाइन छ, एउटा चाहिँ हामीसँग एउटा यो ट्रेन लाइन भयो, यो रिभर्सल ट्रेन लाइन छ, अथवा यसरी लगाउँदा पनि भयो है। हिजो मैले पढाएको फर्स्ट भी यहाँ छ, सेकेन्ड भी यहाँ छ, तल पनि ब्रेक गर्यो, माथि पनि ब्रेक गर्यो, Trend line become support है, ट्रेन लाइन बिकम सपोर्ट है। पहिलाको एउटा रिभर्सल ट्रेन लाइन तल पनि ब्रेक गरेको छ, माथि पनि ब्रेक गरेको छ भनेपछि यसरी चाहिँ जोन निक्लेर आयो भनेपछि अब तपाईँले बाई गर्दाखेरि कहाँबाट गर्नुहुन्छ, यहाँबाट गर्नुहुन्छ, यो पार्टहरूबाट, यो लेभलबाट चाहिँ हाम्रो बाइङ हुने भयो है, यो जोनबाट बाइङ जोनै यही।
अनि ओके।
हजुर
अनि यो जस्तै हाम्रो यो जुन टाइममा पनि यो सेटअप बन्न सक्छ कि कस्तो?
सेटअप चाहिँ बन्ने भयो, लिने चाहिँ पर्फेक्ट टाइमिङमा मात्रै,
त्यो पर्फेक्ट टाइमिङ भनेको कुन हुनसक्छ?
त्यो चाहिँ त्यो टाइमिङको बारेमा पनि बिस्तारै पढौँला, तर अहिले मैले भनिदिइहालेँ 7, 8, 9 अनि 1देखि 10सम्म, त्यसभित्र पनि अलिकति राम्रो पर्फेक्ट टाइमिङ छ नि एएम है।
ए सबै सबै एममै पऱ्यो यो सब?
ए 7, 8, 9 चाहिँ पिएम पर्छ, पिएममा।
ओके।
ल हेर्नुहोस्,
अकर्डिङ टु नेपाली टाइम है।
यिनी जोनलाई हेर्नु नि, अब यसलाई कसरी रियाक्ट गर्छ भन्ने कुरा हेर्नुहोस् अहिले, यति हेर्नुहोस् है, त्यो पछि अरू चाहिँ म भनिदिन्छु। ल हेर्नु, एउटा चाहिँ एकदम सेलिङ आयो अनि अपसाइड गयो है, एकदम सेलिङ आएर यो जोनलाई लिएर ठ्याक्क अपसाइड गइहाल्यो। अब हामीले के गर्छ भन्दाखेरि चाहिँ स्टप लस राख्दाखेरि र टिपी राख्दाखेरि चाहिँ के गर्छ भने चाहिँ यो जोनबाट चाहिँ हाम्रो बाइङ हुन्छ हेर्नु है। यो ट्रेन लाइनलाई हामीले यसलाई मैले अहिलेको लागि हटाइदिएँ, के अरे किन हटाइदिएँ भन्दाखेरि एकछिनमा म एड पनि गर्छु है। ल हेर्नु, एउटा चाहिँ हाम्रो यहाँ हुन्छ स्टप लस हाम्रो 35 पिप्सको बन्छ, यो रेन्जी मार्केटमा चाहिँ 35 पिप्सको एसएल हुन्छ हाम्रो र 200 पिप्सको चाहिँ हाम्रो टिपी हुन्छ। हेर्नु यसरी हामी जान्छौँ, अरे सरी, यसरी चाहिँ हामी गएको थियौँ पहिला है, यसरी चाहिँ हामी गएको थियौँ। यही हुन्छ हाम्रो 1:5.7, यो त रिस्क टु रिवार्डको साथ चाहिँ हामी जान्छौँ। एउटा चाहिँ किन यो ट्रेन लाइनलाई हटाएँ भन्दाखेरि चाहिँ मैले टाइमिङ ठिक छ, साथ ठिक छ, तर यो बिचको ग्याप चाहिँ अलि धेरै भयो, यो अलि सानो ट्याक्कको ग्यापमा चाहिँ हामीले लिन्छौँ। अब ट्रेन लाइनले चाहिँ यहाँ चाहिँ छ, ट्रेन लाइन नभएको होइन, तर लेभल चाहिँ अलिक ठुलो भयो। इन्ट्री राख्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो लेभलहरूमा चाहिँ राख्नुपर्छ। बाइचान्स मार्केटमा यसमा नआए पनि हाम्रो चाहिँ ट्रेन लाइनबाटै मार्केट गयो भने पनि हाम्रो चाहिँ इन्ट्री लियोस् है। अब पछि हेरौँ हामीले, अब अझै त्यो पनि लेभल त हाम्रो प्ले भइसक्यो, फेरि एकचोटि पार्ट है प्ले भएको छ। पछि पनि मार्केटले यही लेभलबाट बाई गएको थियो ट्रेन लाइनलाई पर्फेक्ट लिएर। पछि चाहिँ हाम्रो जोन होइन, जोनै चेन्ज थियो, सरी, यहाँबाट 100-200 पिप्स मुभ हानिसक्यो। पछि हुन त हाम्रो मार्केटको जोनै चेन्ज थियो, न्युज पनि थियो, डेलीको लिक्विडिटी पनि हेर्नुपर्छ, त्यो चाहिँ अलिकति अगाडि पढौँला नि है। ल ठिक छ। अनि त्यही हो, अब यो सपोर्टमा मार्केट आउँदै आएन, अब सपोर्ट त थियो यो, तर आउँदै आएन। अब हामीले के गर्ने त, नलिने। अब यो पनि हाम्रो एउटा पहिलाको रेसिस्टेन्स रहेछ, हेर्नु है, पहिलाको रेसिस्टेन्स थियो, अझ इम्पोर्टेन्ट रेसिस्टेन्स। किन यो इम्पोर्टेन्ट रेसिस्टेन्स भन्दाखेरि चाहिँ मार्केटमा विक आहा कि आएन, डेलीमा विक आहा भने चाहिँ कति इम्पोर्टेन्ट होला त यो पुरै गोल्डेन जोनको सपोर्ट हो यो, सपोर्ट बिकम रेसिस्टेन्स है, RBS, sorry resistance become support, यो भयो हाम्रो लागि चाहिँ। अब मैले के गर्छु त, प्ले पनि भएको छ अझ एकचोटि त म गएँ 4 आवर्समा, 4 आवर्समा गएर म हेर्छु लेभल, सिधै न्युजले नै पोजिटिभ सिधै माथि गएको रहेछ, ओके केही भएन। यो लेभलमा लोवर टाइम फ्रेममा पुरै मार्केटमा यो लेभल यहाँदेखि ताने पनि यिनी लेभलहरूमा चाहिँ मार्केटमा के भएको रहेछन्, प्ले भएको रहेछ है। यो पहिलाको सपोर्ट ब्रेकआउट बिकम रेसिस्टेन्स र डेलीको रेसिस्टेन्समा चाहिँ दुईचोटि मार्केटले यत्रो फल पनि भएको रहेछ। यो फल यत्रो भइसकेपछि जब यसलाई ब्रेकआउट दियो भनेपछि अब हामीले पछि अघिल्लो दिन हामीले बाइङ कहाँबाट हेर्छौँ त? यहाँबाट हेर्यौँ हामी, यो जोनबाट। यो जोनबाट हुन्छ हाम्रो बाइङ चाहिँ है, बुझ्नुभयो नि? यो जोनबाट चाहिँ हामीले चाहिँ बाई गर्ने भयौँ। यसरी चाहिँ हामी जान्छौँ। अब हामीले चाहिँ के चाहियो हो? Trend line. एकचोटि ट्रेन लाइनले पनि हामीलाई सपोर्ट गर्यो भनेपछि झनै राम्रो। यसरी हेरेँ मैले एउटा ट्रेन लाइन, यो मिल्छ कि मिल्दैन? मिलेन यो। अब यहाँ माथि गएर ट्रेन लाइनले गयो, यो भएन। अब यसलाई लगाउँछु म। यो ट्रेन लाइनले सपोर्ट चाहिँ गरेको छ, तर यति टाढा गएर गऱ्यो। यदि मानौँ बाइचान्स मार्केटले यहाँ खेलेर यसरी घुमेर पछि आएर यसरी ट्याप गऱ्यो भनेपछि चाहिँ राम्रो हुने भयो। भर्खरको भर्खरै आयो भनेपछि चाहिँ अर्को ट्रेन लाइन हेर्नुपर्ने हुन्छ है। सबै हेर्नुपर्छ। यहाँ अलिकति टाइम लाग्छ तपाईँलाई यो गर्न चाहिँ, चार्ट एनालाइसिस गर्न चाहिँ मजाले हेर्नुपर्छ, नआत्तिएर। यो ट्रेन लाइनले पनि दिएन, यसले पनि दिएन। आवरलीमा गएँ म। आवरलीमा गएर हेर्दाखेरि चाहिँ यो भी र यो भीलाई लगाइदिएँ मैले एकचोटि है। हो, यहाँ रहेछ एउटा ट्रेन लाइन चाहिँ। अब हेरौँ है के हुँदो रहेछ ल। ओके ल, यसरी चाहिँ हाम्रो के भयो त? ट्रेन लाइनलाई पनि फिल गर्यो, लेभललाई पनि फिल गर्यो, त्यसपछि मार्केट के भयो त? अपसाइड। यसरी चाहिँ हाम्रो ट्रेड गर्ने भयौँ बाईको लागि, बुझ्नुभयो नि सबैजनाले? अहिले चाहिँ मुभ थाहा पाउनुहोस् तपाईँले, मुभ कतातिर जान्छ भन्ने कुरा थाहा पाउनुहोस्। त्यो इन्ट्री ट्याक्क इन्ट्री पोइन्ट अनि ट्याक्क इन्ट्री एसएल पोइन्ट चाहिँ त्यो हामीले बिस्तारै पढ्छौँ। यो मुभहरू तपाईँले थाहा पाउनु पऱ्यो, बुझ्नुभयो राजन सर?
बुझ्दैछु सर।
रोक्नु है, मेरो इन्ट्रीमा सक, हजुर मेरो इन्ट्रीमा धेरैजना सक हुनुहुन्छ। ल होइन, यसरी लिने भयौँ हामीले इन्ट्री पोइन्ट चाहिँ है। यो पार्टलाई निकाल्ने, अब यहाँ गएर हामीले बाई लिमिटहरू लगाएर बस्छौँ अनि हाम्रो त्यही त, अनि हाम्रो आउने भनेको त्यसपछि विक आउने हो, बढी आउने होइन। अनि त्यही अनुसार चाहिँ हामीले लिने भयौँ, प्लान गर्ने भयौँ। अब यहाँदेखि हाम्रो इन्ट्री पोइन्ट योदेखि बने पनि त्यही अनुसारको स्टप लस राखेर चाहिँ हामीले है स्टप लस राखेर चाहिँ अब ट्रेड लिने भयौँ। 1:5 6 7 है, यसरी चाहिँ हामी जान्छौँ है। त्यसपछि मार्केटमा के भयो त? कहिले पनि यो जोनमा पुग्दै पुगेन मार्केट, कति माथि गयो कति माथि गयो, 4000 5000 6000 सुन 2 लाखको 3 लाख पुग्यो, तर मार्केटले त्यो लेभलमा कहिले पुगेन। होल्डिङ क्यापेसिटी भएर यदि तपाईँले 0.1 लटै छोडिदिएको भए पनि अहिलेसम्म तपाईँ ल, तर सकिन्न है त्यो कुरा चाहिँ, बिस्तारै सकिन्छ, थाहा भइसकेपछि चाहिँ थाहा हुन्छ है। ल
सर यसको के भन्छ टाइमिङ के भन्छ?
मतलब
जस्तै ट्रेड गर्ने टाइमिङ हेर्ने यसको के जस्तै टाइमिङ जस्तै के भन्नु हामीले कति बेला ट्रेड लिन सकिन्छ होला, हामीले कति बेला हेर्ने त्यो कुराहरू अघि भन्दै हुनुहुन्थ्यो नि बिहानको।
त्यो लन्डन सेसनमा, न्युयोर्क सेसनमा र एसियन सेसनमा सेसन अनुसार चाहिँ हेर्नुपर्छ।
हजुर।
कहिलेकाहीँ अफ सेसन बिना पनि मार्केटले मुभ चाहिँ हानेको हुन्छ। तब त्यो जान पनि सक्छ, नजान पनि सक्छ र जाने जोन हो त्यो, त्यहाँबाट चाहिँ मार्केट जानै पर्छ चाहिँ हाम्रो निक्लिन्छ होइन। हामीले त्यो जोनबाट चाहिँ लिँदैनौँ, 50-50 हुन्छ त्यसमा चाहिँ, त्यस्तोमा चाहिँ लिँदैन है। जोन मिठो छ, धेरै गइरहेको छ भनेपछि चाहिँ त्यस्तो जोनमा पर्फेक्ट हुन्छ हाम्रो इन्ट्री।
अनि
बरु लेभलमा नआएपछि नलिने, टाइमिङ मिलाएन भने नलिने, तर टाइमिङ मिलाएछ, लेभल पनि मिलाएछ, सबै मिलायो भने तपाईँको एक्युरेसी 80-90% बन्छ।
हजुर हजुर।
त्यो रेयरली भेटिन्छ फेरि कहिलेकाहीँ है।
अनि हजुर। यो टाइम
रेकर्डिङ पाउँछ है क्लासको। हजुर बुझिनँ।
अनि यो टाइमिङ अघि भन्दै हुनुहुन्थ्यो नि कतिदेखि कति कतिदेखि कति बिहानको र दिउँसो
हजुर हजुर,
कुन भन्नु ल?
त्यो न्युयोर्क सेसनको टाइमिङ हो सर, UTC -4को। त्यो चाहिँ मैले लेखेर ट्याक्क पठाइदिउँला है उसमा ग्रुपतिर, अथवा मलाई सोध्नु होला अनि ट्याक्क म भनिदिउँला है।
हजुर। ओके। हुन्छ। ओके।
त्यसरी डेली जोनहरूलाई मार्केटले रेस्पेक्ट गर्दै अपसाइड भाग्ने भयो। कहिले हेर्नु डेली प्ले भएको लेभल कति इम्पोर्टेन्ट हुन्छ ल हेर्नु है। डेली अघि नै पनि हामीले के हेरेको थियौँ त्यो resistance become support daily play भएको थियो नि हो, यसमा गएर हेर्नु अब यो हाम्रो के हो त? भी हो कि होइन? यहाँ पनि भी छ, फेरि यहाँ पनि भी छ भनेर यसरी नबस्नुहोस्। कुन भी राम्रोसँग प्ले भएको छ त? यो भी चाहिँ एकदम पर्फेक्टली प्ले पनि भएको छ र यो पनि भी राम्रैसँग पर्फेक्टली प्ले भएको रहेछ। अब हामीसँग त दुईवटा जोन छ। फर्स्ट यसलाई लिएँ मैले, जहिले पनि फर्स्टलाई लिनुहोस्, त्यसपछि ब्रेक भएपछि अर्को लिने। फर्स्ट यसलाई लिएँ मैले, प्ले पनि भएको छ है। प्ले कसरी भएको भन्दाखेरि चाहिँ सपोर्टलाई मार्केटले बाई जाँदाखेरि पनि त्यही सपोर्टबाट नै बाई गएको रहेछ है। भी फर्मेसनबाट नै मार्केटले लेभललाई ट्याक्क लिगेर अनि बाई पनि गएको रहेछ। अब म गएँ 4 आवर्समा। 4 आवर्समा गएर हेर्दाखेरि यो सपोर्ट र यो सपोर्टबाट चाहिँ मार्केटमा चाहिँ बाई राम्रै बाई गएको रहेछ। ओके, अब हामीले के हेर्नु पऱ्यो यसमा? ट्रेन लाइन, कुनै त्यस्तो रिभर्सल ट्रेन लाइन हो, यो एउटा ट्रेन लाइन पनि रहेछ है, एउटा कुनै रिभर्सल ट्रेन लाइन, यो ट्रेन लाइनले चाहिँ ऊ भइसकेको रहेछ। अरू कुनै त्यस्तो ट्रेन लाइनहरू छ त यहाँ? यो एउटा ट्रेन लाइन रहेछ यहाँ। यो कुन ट्रेन लाइन हो यो? यो चाहिँ हाम्रो कन्टिन्युस ट्रेन लाइन सेल साइडतिरको, यसलाई ब्रेकआउट दिएको रहेछ। एउटा कन्टिन्युस ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट दिइसकेपछि चाहिँ बिकम यो पार्ट बनेको रहेछ। अब तपाईँले बाइङ हेर्दाखेरि कहाँबाट हेर्नु पऱ्यो? यो लेभलहरूबाट है। ट्याक्क पर्फेक्टली बिस्तारै हेर्दै जाउँला टाइमिङहरू सबै, तर यो चाहिँ हाम्रो एउटा बाइङ जोन हो भनेर चाहिँ बस्नु पऱ्यो। यतातिर आयो भनेपछि चाहिँ मार्केटले लिगेर चाहिँ बाई साइड चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामी जानु पऱ्यो है। बुझ्नुभयो नि? ट्रेन लाइनलाई पनि लिनु त्यो तपाईँले अझ ल हेर्नु, अझ यो त अझ आहा 2 AM रहेछ। ल हेर्नुहोस्, अब यो भयो पोइन्ट कहाँ छ? क्रस पोइन्ट यो लेभलमा छ एउटा क्रस पोइन्ट। यो ट्रेन लाइन र यो लेभलको ओभरल्यापिङको जुन यो पोइन्ट छ क्रस पोइन्ट यहाँ छ हेर्नु। अनि 10 बज्यो, 11 12 1 2। अब चाहिँ New York session, sorry London सेसनको timing हो यो चाहिँ। हाम्रो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसरी इन्ट्री राख्यौँ, एसएललाई सानो राखेर चाहिँ है, एसएललाई ट्याक्क राखेर चाहिँ हामीले यताबाट पनि ट्रेड लिन सकिन्छ। ट्याक्कै मार्केटले लेभललाई लिगेर चाहिँ क्रस पोइन्टलाई अनि ठ्याक्कै मार्केटले मुभ पनि दिएको रहेछ। ठिक छ, किन अड्क्यो चार्ट? पर्फेक्टली गएको रहेछ त्यो लेभलबाट है। अब त्यतिखेर लियो कि लिएन हामीले बिर्स्यो। हेर्नु है कति पर्फेक्टली बाई गएको छ त्यो लेभलबाट। ल हेर्नुहोस् 400 पिप्स एउटा तपाईँलाई टिपी पुरै हानिसकेको छ। हेर्नुहोस् लेभल र ट्रेन लाइनसँग ओभरल्यापिङ गराएर जुन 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 जोन निक्लिन्छ, स्न्यापर इन्ट्री हो यो चाहिँ। लिग्यो टच अनि अपसाइड 1:10 है। तपाईँको त अझ स्टप लस हेर्नु त 1% पनि दिएको छैन। हामीलाई थाहा भइसक्छ यो मार्केटले मुभ दिनेवाला मुभ हो कि नदिने थाहा भइसक्छ। पछि स्टप लसलाई गएर तपाईँले सानो पनि राख्न सक्नुहुन्छ, एकदम स्मल 1:15 20 तपाईँको यतिमा पनि आउने भयो।
हो, त्यो मुभ जान्छ जाँदैन कसरी थाहा हुन्छ?
हो, त्यो मुभ चाहिँ 1 मिनटमा गएपछि थाहा हुन्छ। ल हेर्नु है, 1 मिनटमा जानुभयो तपाईँ, हेर्नु है 1 मिनटमा जानुभयो। अब इन्ट्री ट्यापवाला मुभ कुन हो? अरे इन्ट्री ट्याप भएको ठाउँ सुरुमा त यो हो नि त 1 मिनटको। मैले तपाईँलाई भनेको थिएँ नि 1 मिनटको लो यदि मार्केटमा हन्ट भएको छैन भनेपछि त्यो माथि नै जान्छ। त्यो स्मार्ट मनीको बाई भइसकेको छ। तिनीहरूले के गर्छन् भन्दाखेरि आफ्नो लोलाई कहिले पनि हन्ट गर्दैनन्, त्यसपछि चाहिँ पछि भित्रभित्रको लोहरू हन्ट हुँदै जान्छ। अब तपाईँले यति बुझ्नु पर्यो, यसरी अप गयो मार्केटले लेभलबाट है, लेभलबाट त यो अप गइसक्यो यो 50-60 पिप्सको, अनि फेरि मार्केटले डाउन आएर आफ्नो यो एउटा लिक्विडिटी लिन सकेन यत्रो फलमा पनि भनेपछि त्यसपछि मार्केटले स्वाट्ट जान्छ, गएको गयो। त्यसपछि अन्त के गर्ने, हामीले स्टप लसलाई यहाँको बन्छ स्टप लस। मार्केटले यहाँ पुगिसकेपछि तपाईँको स्टप लस यो बन्छ। अब तपाईँले यो बुझ्नु पऱ्यो कि यदि मार्केट तल आउँछ भनेपछि यो लो हन्ट भइसकेपछि मेरो इन्ट्री त्यो बिग्रिएको छ, अब चाहिँ मार्केट आउँदैन। यसमा त एकदम सानो छ, यस्तो त रियरली देखेँ मैले यो कुरा चाहिँ, अझ नत्र भने त अलिकति धेरै बसेको हुन्छ। यसमा त तपाईँको त कति हो यो सर?
एक मिनट भएर त्यस्तो देखाएको सर।
हेर्नु न, स्टप लस यही बन्छ है, यही हो स्टप लस तपाईँको बन्ने। 100 हुन्छ यो, यही त। अनि हिजो मैले गरेको त यही हो मेरो, हिजो 1:20 25को यही त। अनि हिजोको त्यही लो थाहा पाउनु पऱ्यो नि त आफूले, यो लो हन्ट हुँदैन भनेपछि त तपाईँको त यही त भन्छ नि। फेरि तपाईँको यो 1:16 ऊ भए पनि एमाउन्ट, प्रफिटको एमाउन्ट चाहिँ एउटै हुने भयो। तपाईँले 0.1ले हानेको भए तपाईँले चाहिँ $300 कमाउनु हुने भयो, लस गएपछि चाहिँ तपाईँको जान्न त्यही हो, त्यति हो, लस गएपछि जाने भएन, प्रफिट आएपछि सबै आउने भयो। त्यसरी चाहिँ हाम्रो हुन्छ। हजुरले सिकेको जुनसुकै पेयरमा ट्राई गर्दा नि हुन्छ। यस्तो हरेक पेयरमा छुट्टा छुट्टै ऊ हुन्छ है, बाइङ त्यो जुन लेभलको बाइङ जान्छ त्यो छुट्टा छुट्टै हुन्छ। गोल्डको मलाई पर्फेक्ट थाहा छ, अरू पेयरहरूको थाहा छैन है। अरूमा के गर्छ 1 मिनटमा यताउता मलाई थाहा छैन है, बुझ्नु नि। गोल्डको चाहिँ मलाई थाहा छ पर्फेक्ट, अरूको चाहिँ तपाईँलाई अब कुनै त्यस्तो चाहिँ एउटा सेलिङको नि डेमो दिनु न अरे, एउटा सेलिङको नि डेमो ल हेर्नुहोस्। अब सेलिङको चाहिँ यस्तो हुन्छ है, सेलिङकोमा चाहिँ यो वाला कन्सेप्ट हुँदैन। सेलिङमा फेरि कुन हुन्छ भनेपछि जस्तै म अब 4 आवर्समा गएँ, म 4 आवर्समा गइसकेपछि जस्तै ल हेर्नु, मार्केटले स्ट्रक्चरलाई है, यो पहिलाको सपोर्ट थियो, सपोर्टलाई ब्रेक गर्दै सेलिङतिर आइरहेको रहेछ। यो प्लेवाला पार्टको सपोर्टलाई ब्रेक गर्दै सेलिङ चाहिँ आइरहेको रहेछ। ओके, कहाँसम्म छ हाम्रो फर्स्ट चाहिँ यो हुने भयो, यसलाई पनि दिइसकेको रहेछ। अब सेकेन्ड चाहिँ यहाँ छ है। यो चाहिँ विकली जोन पनि हो। यसमा गएर तपाईँले हेर्नुभयो भनेपछि चाहिँ विकलीको पनि सपोर्ट छ है यो लेभलमा। म गएँ 4 आवर्समा, 4 आवर्समा गइसकेपछि चाहिँ अब मैले ट्रेड हेर्नु पऱ्यो है। ट्रेड हेर्दाखेरि अब तपाईँले अल टाइम हाई पछि र अल टाइम हाई अगाडिको चाहिँ धेरै चेन्ज छ मार्केटमा चाहिँ। एउटा यो जोन भयो, अर्को चाहिँ यो सपोर्ट बिकम रेसिस्टेन्स छ। यिनी दुईवटा जोनमा चाहिँ हामीले त्यही टाइमिङ अनुसार अनि ट्रेन्ड लाइनहरू ओभरल्यापिङ गराएर चाहिँ ट्रेड लिने भयो। यो जोनभित्रबाट कति पिप्स, 28, 29, 31, 32, 25 भनेपछि यो जोनभित्र चाहिँ हामीले चाहिँ ट्रेड हेर्नु पऱ्यो। यति जोनभित्र। ल यहाँ पनि प्ले पनि भएको रहेछ, यो जोनलाई ब्रेकआउट दिएको रहेछ पछि। भनेपछि अब मैले ट्रेड हेर्दाखेरि कहाँबाट हेर्नु पऱ्यो सेलको लागि? हो यो लेभलबाट हेर्नु पऱ्यो। यहाँबाट चाहिँ हामीले ट्रेड सेटअप हेर्ने भयौँ। अब हामीले ट्रेन्ड लाइन चाहियो एउटा, फर्स्ट भएन यो पार्टलाई, कुनै रिभर्सल ट्रेन्ड लाइन त्यस्तो छ त छैन। 4 आवर्समा गएँ म, 4 आवर्समा गइसकेपछि कुनै त्यस्तो छ त, यो एउटा अर्को एउटा हो, यो ट्रेन्ड लाइन रहेछ एउटा राम्रो पर्फेक्ट है, लेभलसँग पनि ओभरल्यापिङ भएको। यदि मानव बाइचान्स ट्रेन्ड लाइनलाई पनि फिल गर्न आयो भनेपछि चाहिँ लेभल पनि फिल हुनेवाला हेर्नु पऱ्यो है। अब फेरि यसलाई हेरेर कुनै फाइदा छैन। फेरि अब मानौँ तपाईँले यसलाई हेर्नु पऱ्यो, यो कन्टिन्युस ट्रेन्ड लाइनलाई, अब यसमा केही फाइदा खाँदा योसँग छैन, यो यसलाई हेर्दा पनि केही पनि छैन। ओ रहेछ रहेछ ल, ठ्याक्कै रहेछ ल। यो पनि हाम्रो एउटा के हो त, सपोर्ट भन्दा अर्को पनि यो सपोर्ट तल रहेछ भनेपछि ओके छ। यिनी पार्टहरू निक्लेर आयो। अब मैले ट्रेड हेर्दाखेरि चाहिँ सकेसम्म फोकस चाहिँ अलि माथिल्लो पार्टबाट गर्नु पऱ्यो। ट्रेन्ड लाइनहरू चाहिँ अलि पर्फेक्टली चाहिँ यहाँ ओभरल्यापिङ भएको रहेछ, यति पार्ट है। तानेर लगाउँदाखेरि ठिक ठिकै हुन्छ। अब हामीले वाच गर्ने, आउँछ भनेपछि लिने, आउँदैन भने नलिने भाइ। आउँछ भनेपछि आएपछि लिने, नत्र नलिने। ट्रेन्ड लाइनलाई पनि फिल गर्यो, लेभललाई पनि फिल गर्यो, सबै पार्टलाई फिल गरेको छ, बार बार रिजेक्सन पनि खाएको छ। सबैभन्दा लास्टमा बनेको हाई छैन यस्तो सेलिङमा यस्तो काम यस्तो हुँदैन सेलिङमा। फेरि 10 AM 2 AM ठिकै छ। यो जोनहरूबाट हामीले सेलिङ हेर्ने भयो। कहाँसम्म पुग्यो मार्केटले? लेभलसम्म पुग्यो। त्यसपछि फेरि के छ त मार्केट अपसाइड है, यो हुने भयो। हाम्रो ग्रुपमा के भइरहेछ? आमा को त्यो दिपक सर फेरि खतरा ह्याकर मात्रै हुनुहुन्छ त, 2 दिन भएन क्लास पढ्न लागेको, पुरै सर त ह्याकरै हुनुभयो क्या। आमामा उता किरण सरले पनि लिइसक्नु भएछ, रियल एकाउन्टमा $28 प्रफिट हानिसक्नु भएको रहेछ है। सब खतरा खतरा।
केमा थियो? युएसडीको थियो कि अरू डलर युरोको के को थियो? युएसडीको थियो भने यो फोरेक्स फ्याक्ट्रीमा देखाउँदैन त यार, कहाँ हेर्नु तपाईँहरू? यसमा फोरेक्स फ्याक्ट्रीमा नदेखाएको भने पनि देखाउँछ र?
ल ठिक छ। कति छिटो टाइम गएको, 1 घन्टा भइसक्यो यति छिटो।